I think very important. I think fantastic comeback भनौँ न last game. I think most people had not given us a chance, and I think that as a team, I think we played very well as everybody contributed चाहिएको बेला, एन्ड हामीले चाहिँ त्यही हो, we had to put the runs on the board. I think batting is something which has always been हाम्रो हुन्छ नि एउटा अलिकति भनौँ न ग्रे फ्याक्टर जस्तो, तर I think जब पनि हामी राम्रो ब्याटिङ गर्छ, I think we manage to win. So आगामी दिनमा चाहिँ it's very very important that हामीले ब्याटिङमा चाहिँ त्यो कन्सिस्टेन्सी देखाउनै पर्छ। It's all about putting runs on the board, चाहे फर्स्ट ब्याटिङ होस् या सेकेन्ड ब्याटिङ होस्। पछि हामीलाई आफूमाथि विश्वास थियो, तर अब विश्वासले मात्र हुँदैन। I think it comes down to performance. र भनौँ भने अब यो लेभल यस्तो छ कि individuals have to stand up. I think overall everybody did very very well as a team. फिल्डिङदेखि लिएर ब्याटिङदेखि लिएर सबैले चाहिने बेला कन्ट्रिब्युट गरेका छन्। So this is what you need. अब नेदरल्यान्ड्समा नेदरल्यान्ड्स हुनु भनेको it's not a easy thing. त्यसले गर्दा I think hats off to the boys. I think यो चाहिँ एउटा we just like to take it one step at a time. अब तिनवटा भिक्ट्री भएको छ होइन, अब आगामी दिनमा we have three more rounds. त्यसले सजिलो छैन बाटो, तर the most important thing is for us to keep भनौँ न पुसिङ our self. धेरै कुराहरू छन् इम्प्रुभ गर्नुपर्ने पनि। अब नेक्स्ट प्रब्लम केन्या छ एट होम होइन, डिपेन्ड्स अब भनौँ न नेपालमा म्याच हुने नहुने त्यो पनि अब it's not sure, but then we have to play good cricket. राम्रो क्रिकेट खेल्नै पर्छ, किनकि डिभिजन वानमा all teams are equally good र त्यो मोमेन्टमलाई चाहिँ you have to keep moving forward. We are positive, तर it all comes down to how well we can play भनौँ नि। अब we'll take it step at a time. अब नेक्स्ट टु गेम्स कस्तो हुन्छ त्यसपछि we decide कि के गर्ने भनेर। Team has the potential, but then मैले भन्छ अझ I think we still need strong characters. I think as a team we need everybody to contribute. म फेरि पनि भन्दै आएको छु, it's not यो डिभिजन 3, डिभिजन 4, डिभिजन 5 होइन, it's division 1 र I think all players have to contribute. त्यसले गर्दाखेरि so for us it's there's lot of time improve गर्नको लागि। Let's hope यो टाइमलाई चाहिँ हामीले राम्रो युटिलाइज गरेर we able to come back and भनौँ न आगामी दिनमा अझ राम्रो पर्फर्मेन्स गर्न सकौँ। I think until the last wicket चाहिँ अब ह्याभिङ प्लेड जति पनि म्याचेस छ वर्ल्ड क्रिकेट लिगमा, भेरी भेरी क्लोज म्याचेसहरू पनि हामी हारेका छौँ पहिला पनि। So until unless we took the last wickets होइन, हामीले भनौँ न अब we are not complacent. We had to get 10 wicket लिनै थियो, त्यो 10 विकेट लिएर नै भनौँ न we manage to come out victorious. Maybe see अब तर कस्तो भने अब if result comes in a favour सबै कुरा राम्रो देखिन्छ होइन, रिजल्ट आएन भने then it automatic goes back फेरि ड्रइङ बोर्डमा कि के ठिक भएन के बेठिक भएन होइन। तर बट then C अब as a team we knew हामीले के गर्नु थियो भनेर। I think everybody plan चाहिँ अब we work according to our plan र प्लान अनुसार चाहिँ अब we had to stay there, विकेटमा स्टे गर्दै भनौँ न रन्स पछि कलेक्ट गर्ने भन्दा I think it work out very very well for us. त्यसपछि भनौँ न बलिङमा I think राम्रो स्टार्ट भयो। त्यसपछि राम्रो स्टार्ट भएपछि स्पिनर्सहरूले I think overall tight राख्दा राख्दा we manage to squeeze them. So overall very good team performance. I had to do it अब भनौँ न अब किनकि as a player, as a captain, I think म जहिले पनि भन्छु I always want to lead by example. र भनौँ न जसरी होस् टिमलाई कन्ट्रिब्युट गर्न खोज्ने हो, चाहे त्यो ब्याटले होस् बलले होस् अन the field होस् होइन। र अब टिमको जितमा कन्ट्रिब्युट गर्नु पाउँदा खुसी लाग्छ। ब्याटिङमा चाहिँ अझ we still need to be more अलिकति डोमिनेन्ट आउट चाहिँ होइन। आगामी भनौँ न फर्स्ट इनिसियल स्टेजमा अझ पनि हाम्रो त्यो अब पोजिटिभ भन्दा पनि त्यो अब मेबी हाम्रो स्किल लेभल्सलाई अलिकति इम्प्रुभ गर्नुपर्ने छ होइन, स्पेसली युरोपियन कन्डिसन्सहरूमा होइन, सुरुको नयाँ बलमा र प्लस फर्स्ट 20-25 ओभर्स। त्यसले गर्दा सो it's all about इन्डिभिजुअल्सहरूले आफ्नो गेमलाई भनौँ नेक्स्ट लेभलमा लिएर जाने। अब पोटेन्सियल छ द प्लेयर्सहरूमा, तर अब कतिको चाँडो त्यो ग्रोथ हुन्छ कि त्यो प्लेयर्सहरूमा। I think we need players to stand up आगामी दिनमा। It's no more about individuals होइन, पारसले, शरदले, ज्ञानुले, शक्तिले, बसन्तले मात्र we won't be able to win matches. I think we need the youngsters to भनौँ न पुट अप अ सो अब आगामी दिनमा। एन्ड it's about time अब चाहिँ भनौँ न अब टिम म्यानेजमेन्टले ब्याक गरेको छ and players are working hard, but then अब चाहिँ we have no other excuse. अब त्यो पोटेन्सियलले चाहिँ पर्फर्मेन्समा कन्भर्ट नगर्ने हो भने be very hard for us. It's mostly for the youngsters. I think we have talk to them in टिममा पनि हामीले कुरा गरेको थियो यङ्स्टर्सहरू चाहिँ कि like they need to stand up. अब प्रिपरेसन राम्रो भइरहेको छ उनीहरूको, तर अब then मैले भने नि त्यो अब सिक्ने कति चाँडो सिक्ने भन्ने कुरा हो कि हामी स्योर अब म्याचेसहरू खेलिरहेको छौँ अहिले, एक्सपोजर पनि पाएको छ लास्ट 3-4 इयर्समा। I think most of the players भनौँ लगभग लगभग त्यही नै छ। So I think every player has to come out and stay strong र मोस्ट इम्पोर्टेन्टली चाहिँ अब जब चाहिएको छ त्यति बेला चाहिँ they have to come out as match winners. अब चाहिँ we need players with temperament and match winning ability. Very well played. I think partnership wise he did exactly what he was told. उसले जे भन्नुभयो उसले त्यही नै गर्यो।